Hello, namaste, good morning everyone. Welcome again in our channel Bhumi Village Vlogs. Today Sharmila is going Bhojpur to meet our children Enuma and Sanua. So I will handle our farmhouse and make videos for you. Please keep watching our video. Thank you so much. के झोला म सबै सामान लगाइसक्यो।
खै त्यो पनि सिलौटो
चाँडो आउने भयो, रात पर्छ कि। शर्मिला चाहिँ भोजपुर जानलाई तयारी हुँदैछ।
धेरै हाल्नु पऱ्यो कि ब्याग पनि ठुलो झोलामा गाममा।
त्यही होइन, तल पस्ने भनेको ढिलो हुँदैन।
अब गइयो भोजपुर लाग्यो।
ल लु जाउँ। त्यो सब त्यसको त होइन रहेछ।
यसको होइन, यसको त कहाँ यो अर्कै लाग्यो।
ल लु जाऊ न अब राम्ररी है।
गएको है म।
ल।
लु गएको है म।
ल ल लु।
गाडीले छोड्छ कि।
खाना पकाउनको लागि। अब भात पकाउनु पर्यो। ल। आहा। तिम्रो त्यो मामामा यो मेरो पिर।
ओहो, अब कुखुरालाई चारो दिनु पर्यो। कुखुराले भोका जस्तो छ। कुखुरा अन्डा दिनुपर्छ चारो खाएर। ठिक छ। ल टकटक टुकटुक खायो चारो, टकटक टुकटुक खान्छ नि त। ठिक छ। चारो खानु चाहिँ।
हो साथी हजुर नमस्ते है, हजुर नमस्ते है, नमस्ते हजुर।
ओहो नमस्कार नमस्कार हजुर।
हामी आयौँ हजुरको घरमा। ल है हजुर, ल है।
ओहो धन्यवाद दाजु। ओ विनोद सर, कमलजी बसौँ न, आउनुहोस् न, यतै बसौँ न।
दाजु।
अनि घरैबाटै?
हजुर हजुर, घरदेखि हजुर, घरदेखि हजुर।
ओहो धेरै समयमा पो आउनुभयो त
धेरै समयमा यो डाँडामा रमाइलो रमाइलो हेर्नको लागि आयो हजुरको घरमा।
है।
र हजुर यस्तै हो, झलक ढिलो घाम पनि लाग्दैछ हजुर।
रमाइलो त के हो नि, कुहिरो घारीमा छ बसाइ। आज चाहिँ अलिअलि घाम लाग्यो लेकको बसाइ।
के गर्ने यस्तै हो।
हजुर अलिक यहाँभन्दा बेसी राम्रो ठाउँ।
हजुर
उहाँ चाहिँ हाम्रो रेखबहादुर दाजु, धेरै पुरानो हाम्रो दोस्ती है, पहिले लेखामा बसेको नि त सँगै माथि तरुलबारीतिर नि दाजु।
हजुर हो नि,
यता हाम्रो कमलजी त झन् बेस्ट साथी हुनुहुन्छ है। यता विनोद सर अहिले भर्खर बाहिरबाट आउनुभएको, साउदी है बसाइ तपाईँको।
हजुर दाजु, साउदी।
गर्मी होला साउदीतिर त है, गाह्रो छ गर्मीले नि।
ए गर्मी त भयङ्कर हो दाजु। हजुर।
अनि सन्चै सुबिस्तै हुनुहुन्छ नि दाजु?
एकदम आजसम्म चाहिँ।
कता हुनुहुन्छ हाम्रो चाहिँ अनिल?
अनिल घरमै छैन अनि अहिले।
यतै छ?
हजुर अहिले यतै छ।
ए
यो अब पठायो भने यो 12 तारिक चाहिँ मोरिसस जाँदैछ।
मोरिसिस। ए है, कति रहेछ डिपोजिट चाहिँ मोरिसिसलाई?
3 हजुर।
3 लाख। ए के होटलमा हो कि?
खोइ काम त्यस्तै भित्रै छ अरे जान चाहिँ।
होटलमा चाहिँ राम्रो हुन्छ।
हजुर होइन छ नि, ठिकै छ त यता पनि।
यतै बसौँ न, यतातिर आउनुहोस् न। हजुर मोरिसिस है, राम्रो कन्ट्री मोरिसिस त।
हजुर
तपाईँको चाहिँ युरोप जस्तै, युरोपमै पर्छ होला।
युरोप अफ्रिका छेउ हो कि?
समुद्रको बिचमा, समुद्रकै बिचमा पर्छ। गुगलमा हेर्दा त पुरै समुद्रको बिचमा।
हजुर
ठिक छ।
घरमा पनि छ।
एउटा पठाइको मात्र थियो, दुईवटा
एउटा छ है
ए ए यतै मास्तिर बस्नु हुन्थ्यो नि त, तपाईँहरू पनि सजिलो भयो नि।
खसी थियो, काटी खाइहाल्यो। हुन्छ दाजु।
पठेर पनि चिया खाइदिउँ ल है, फिक्का चिया।
मोबाइल
अब अरू त छैन, यसो केही छैन, फिक्का चियाहरू।
हुन्छ नि।
अनि 2022 कति थिएन र पनि मासु त्यति रहेको थियो।
यहाँ पनि खाइहाल्नु नि, कोही खानु।
साथीहरूले खायो।
एक एक किलो अब ती लानलाई दिनुभयो। भूमि सर अब मनकारी मान्छे मलाई थाहा भइरहेको थियो।
एक एक किलो पनि फेरि मैले खै कति पनि फर्काइदिउँ पैसा पनि, खै कति पो
अनि त्यस्तो
होइन, 1600 दिएको मैले।
दुई भाइलाई
अँ
लगाइले भनेर
अँ
त माथि भूमिका जानुपर्ने छ हौ म भन्दै बुढो खालि गङ्गाम्पा
को बुढो गङ्गापाल बिचरा बिचरा सर पनि कसो के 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 प्रमिलाको बाउको ल्याएको थिएँ,
कुरा गर्नुहुन्छ पोहोरतिर।
तिरेँ नि ब्याज कति तिरेँ तिरेँ, बुढोले दिएन नि, ब्याज पनि दिएन। आज भोजपुर गएको छ नामै पनि।
भन्नुहुन्छ नि त भरे।
खाना खाएर जाउँ न है तपाईँहरू।
होइन अब तपाईँ पनि एक्लो मान्छे,
होइन दाजु,
होइन यो खाना बनाइहाल्छु नि म।
बहिनी भए त बहिनीले बनाउनु हुन्थ्यो। हामी पनि अब त्यहाँ नजिकैको मान्छे हौँ, एउटा खोलाले गर्दा।
हजुर तातिहाल्यो, पानी तातै थियो। आहा अब त्यो खारिज गर्नु पऱ्यो।
त्यो
जहिले पार्दा नि हुन्छ, तर यतिखेर चाहिँ हुँदैन होला गर्मीमा अलि।
छ बडी जो छ त, बडी जो भन्छ के भन्छ त्यसलाई। हजुर तातो पानी यसो लिउँ है त यता।
हस् त हजुर, अब तपाईँलाई दुःख भयो नि, बहुत दुःख भयो, दुःख दियौँ हामीले, के गर्नु अब खै।
ल अब खै त के को दुःख नि, दुःख छैन नि, होइन नि त्यसो भन्नु हुँदैन नि। अब यसो आउनुभयो सम्झेर खानु पिउनु आयो यसो तातो पानीहरू है।
हजुर एकदम
लु आलु छ हौ साँच्ची यहाँ, यहाँ आलु छ त, नखाने मन पर्दैन आलु?
यही नै हो। भयो। कतिको फलो डाँडातिर आलु अहिले पाउँछन् सायद?
आलु त खै हाम्रो त किराले खाएर नहुने रहेछ दाजु, किरा खाने अनि अलिक यहाँको माटै नराम्रो होला।
अहिले के यस्तै हो।
मुस्कान चाहिँ राम्रो छ हाम्रो रेखबहादुर दाजु। सदिक भनेपछि कमल भाइले चिनिहाल्नुहुन्छ, सदिकसँग आउँछौँ है आउँछौँ भन्नुहुन्थ्यो, धेरै समयमा आउनु बस्दै आउनुभयो हुन्थ्यो मजाले बेलुकीतिर यसो गफसफ गर्दै।
छन् भने यसो बैली सैली ल्याउँ भनेर पनि आएको।
हजुर
छोरीहरू
दाउरा पनि बल्दैन आजभोलि चिसोले गर्दा, जङ्गलको नजिक बस्यो दाउराको दुःख जस्तै के भयो दाउरा त दुःख पनि चिसो भएर।
के भन्नु, नानीहरू चाहिँ कुन बोर्डिङमा पढाउनु हुँदैछ दाजु?
नानीहरू समतामा।
सगरमाथामा?
गरिबले पढाउनु समता त
हजुर समता, हजुर
ए समोखा।
समता।
त्यहाँ अहिले राम्रो छ अरे है?
हजुर राम्रै छ,
मेरो पनि यसपालिदेखि उतै हालिदिनु पऱ्यो भनेर।
एकदम राम्रो छ त्यहाँ,
पढाइहरू राम्रै छ अरे भन्ने चाहिँ मैले सुनेको।
राम्रै छ। प्राइभेट हो नि त, प्राइभेटमा राम्रै हुन्छ पढाइहरू, अलिक कम हुन्छ खर्च अरूमा भन्दा धेरै कम नि।
खर्च पनि कम लाग्दो रहेछ नि त होइन अरूतिर भन्दा? कति जस्तो लाग्छ दाजु महिनामा?
मन्थली फी त 100 मन्थली छ, अरू तपाईँको चाहिँ के के खानुमा चाहिँ अब अलि लाग्छ।
खाइ खर्चै बढी हो।
खानुमा चाहिँ अब क्यान्टिन सेन्टिनमै खुवाउनु पऱ्यो, आउनु भन्नु त्यहीँ लगेर हालिदिनु पऱ्यो नि
हजुर
दुईवटा आउनुपर्छ केटीहरू।
दुइटा। बहिनी पनि अब 12 पास गरिहाल्यो, उतै जोइन गर्नु पऱ्यो।
एकदम राम्रो छ, त्यहाँ हाल्नुहोस् न नानीलाई त,
अनि बिहान स्कुलको बेलुका
त्यहाँ हाल्नुहोस् न, त्यहाँ सबै छ त। अब त्यहाँ डान्सहरू पनि सिकाउँछ, अब कराते खेल्न पऱ्यो भने टेक्वान्डो हाम्रो खेलिरहेको छ, करातेहरू डान्सहरू नानीले सिकेको छ।
अँ अरे।
नानी खेल्दैछ कराते?
फुच्चे खेल्छु खेल्छु भने खेलिरहेको छ, टेक्वान्डो के खेल्छु भन्थ्यो, खेर जान्छ।
छोरी त निकै ठुलो भयो होला तपाईँको।
छोरी त ठुलै भयो अहिले 9 वर्ष।
कति वर्ष पुग्यो? आफै कसले उहाँ खानपिन कसले गराउँछ?
उहाँ जित कुमार दाजुहरू हुनुहुन्छ, जेठो पढेन है,
12 पास गरेर क्लियर उसले पनि।
+2 गर नि, आर्मीमा भेट्दै भन्ने।
हजुर +2 गरेको। आर्मी पुलिस भेटाएँ, अब त फेरि अब बाहिरै देश पठाउने।
ए अब त मरेसिस राम्रो देश पठाउँदै हुनुहुँदो रहेछ, एकदम गजब छ।
हजुर। 25-30 त्यस्तो पढाइ अहिले त जे पनि हुन्छ पैसा।
मुन्डे त त्यो एकदमै माउ राम्रो छ त्यसको, एकदमै राम्रो माउ हो।
खसी मुन्डेको
म ल्याइदिइहालेँ कहिले कहिले फुटाइदियो फुटाइदियो मान्छेले होइन राखेर खोल्सिदिनु पऱ्यो, ट्याङ्गै गेम हाल्नु यस्तो भयो।
अझ राम्रै नै लिउँ भनेको।
जात के हेर्नु नि अलिक दुध भएको
राम्रो क्या त्यो
हजुर
पेचपेच भएको पनि अलिक राम्रो पनि हुन्छ है।
झप्प पालेको बेच्नु परेपछि मान्छे बेच्नु अचानक पऱ्यो भने मान्छे झ्याप्पै आँखा लाओस् होइन, त्यो खालको
हजुर अँ दाल भात खाउँ भनेर नि दाजु, जिन्दगीमा के गर्नु।
ठिक छ, खानुपर्छ, दाल भात हुन्छ।
हजुर ए यो मेरो दाल त यता परेछ। त्यसो भए
ल हामी अब जान्छौँ।
हजुर हजुर
अब जे भए पनि यो पनि टुराटुरी एउटा तपाईँ साथीभाइ दुईवटा ठुलो माउरा मुन्डेको 12,000 रुपियाँ दिउँ।
हजुर हजुर
तपाईँ अब एउटा साथीभाइ भनेर हामी सम्झेर आयौँ हजुर। के गर्नु अब यो पनि अलिकति पैसामा अलिक परिरहेछ यतिखेर घाममा।
हजुर
हाम्रो विनोद भाइ चाहिँ बाख्रा पाल्ने रहरले आउनुभएको अरे।
हजुर
भर्खर उसको नि बाउको काजक्रिया सकेर चाहिँ यसो पैसाको पनि अलिक कमी कमी नै भएको हुनाले हजुरको गोठमा चाहिँ बाख्रा छ अरे भनेर चाहिँ हामी आएको र हामी एउटा ठुलो माउ र सिँगारी र मुन्डेलाई हामी 12,000 दिन्छौँ।
हजुर ज्यू ज्यू हजुर छ। हजुर 12,000
हजुर, हजुरको अब कसो के भन्नुहुन्छ अब त्यसमा चाहिँ अब जतिसुकै ल्याउनुहोस् न, एउटा सम्झेर हामी आयौँ।
होइन, अब अलिक मैले त 15मा लिएको त्यो ठुलो सिँगारीमा हौ।
तपाईँले चाहे 15 ल्याउनुहोस् चाहे जतिमा ल्याउनुहोस्, अब अलिकति
हजुर अलिक घाटा पो जान्छ होला हुन त भाइ, अब
हजुर दाजु,
के त यो पनि विचार यस्तो अलिक
बिचरा।
मेरो पनि त्यही घरमा पनि एउटै छैन कि दाजु,
कमजोरी नै अवस्था
हजुर
एउटा पठाइदिएको छ, दुईवटा खसी थियो अस्ति काटी खाइहाल्यो।
भएकै छ है दुख बेमारमा।
हजुर
अब धेरै खर्चाले पनि गर्यो, बाउलाई बाँच्नु पनि सक्नु भएन।
ज्यू हो त।
त्यसले गर्दाखेरि भर्खर यसो पौडेर जाउँ न त अङ्कल।
अहिले पनि हेर्नु न, तपाईँको टिकट दोहोरो आफै हालेर आउनु पऱ्यो।
ए हजुर
अनि त्यसले गर्दाखेरि साह्रै अलिक समस्या भएकोले हाम्रो भूमि सरकोमा चाहिँ जाउँ न त एउटा बाख्रा छ अरे अङ्कल भनेर हामी आयौँ हजुर।
समस्या। हजुर हजुर
तपाईँको खुसी दिन नदिन के गर्नुहुन्छ, हामी 12,000 लायौँ एउटा मुन्डे र सिँगारी माउलाई।
हजुर
तपाईँको विचार हो।
अब के भन्नु र मैले त होइन, अब अलिकति घाटा चाहिँ जाने भएँ होइन।
त्यो
अब साथीमा घाटा भन्दा पनि साथी नै ठुलो, सङ्गत ठुलो, साथीभाइ ठुलो, इष्टमित्र ठुलो पैसाभन्दा होइन।
साथी ठुलो ठुलो ठुलो। अब हजुर, अब खाँदै गरेको गाँसलाई छोडेर साथ नछोड्नु अरे भन्ने उखान छ।
अब हजुर छ।
त्यही भएर हामी पुरानो साथीभाइ पनि हो।
हजुर
त्यसले गर्दाखेरि 12,000 दिनुहोस्
अब यस्तो हाम्रो दाजु लोमी कलिया जस्तै बोलेपछि त कुरा गर्नु पनि सकिएन होइन।
हजुर। त्यही त अब त
होइन तपाईँलाई कन्या अर्थमा लैजाँदा चाहिँ ठ्याक्कै कुरा ल्याउनु हुने रहेछ हौ दाजुले।
हजुर एकदमै राम्रो हुन्छ। कन्या अर्थमा पनि कन्या अर्थमा पनि म केटी मगानी पनि गर्छु र मलाई आउँछ पनि यस्ता कुराहरू।
गर्नुभएको हो, गर्नुभयो आउँछ।
र भूमि सर हामी
ठिकै छ त, अब के गर्नु त, अब हस् हुन्छ भइहाल्छ नि अब।
अब एउटा हामी तपाईँलाई सम्झेर आइगयौँ हजुर। एउटा हाम्रो भूमि सर भनेको एउटा मान्य मान्छे हो र एउटा नाम चलेको पनि मान्छे हुनाले र हाम्रो एकदम यो डाँडाको चाहिँ हाम्रो भूमि सर भनेको चाहिँ एकदम इमान्दार।
हजुर मान्ने त के मान्ने र। हजुर हजुर
यस्तै नदेखा न।
होइन अब धेरै।
ल दाजु, के गर्ने, यस्तै हो होइन।
हजुर यहाँ हाम्रो विनोद भाइ चाहिँ बाख्रा किन्न आउनुभएको रहेछ। अब उहाँले अब भनिहाल्नु भयो, मन पराउनु भयो होइन त, दिउँ होइन त कमलजी,
हजुर,
हजुर दिउँ न, अब आइहाल्यो होइन, दिनुहोस् न।
के गरौँ त? हजुर हजुर दिउँ के भन्नुहुन्छ नि, अब म त नदिउँ भन्छु, तपाईँले जे भन्नुहुन्छ दिउँ है।
दिउँ दिउँ।
हजुर एकचोटि फोन चाहिँ घर त्यता गर्नुपर्छ, पर्दैन होला।
सामान एकदम मन नै पऱ्यो त।
राम्रै मन परेकै।
अब
ए ल
हेरिहाल्यो दाजु।
खासै मैले भन्दा नि अब भाइले अब ठिकै छ अङ्कल भनेपछि मैले पनि अब लमी गरिहालेँ बाख्राको।
हजुर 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 बाख्राको होइन, अब पछाडि राम्रो सपार्नुहोस् होइन।
त्यही त
अब त्यहाँ छिमेक छारेकमा काट्दाखेरि यसो होइन सम्झिन्छ नि त, यति बोलेको वचन थियो हाम्रो काकाको बडाको भनेर होइन, भाइ भतिजाले सम्झिन्छ नि त तपाईँलाई है।
हो नि, हो नि त। त्यही भएर अनि अब
त्यो रुम्ला झऱ्यो, रुम्लाबाट उहाँ छिपछिपै पुऱ्याएँ उनीहरूलाई।
छिपछिपे।
खासै मेरो ल्याएको त घाटा लाग्यो नि तपाईँलाई बाख्राहरू।
त्यो त राम्रो थियो।
बाख्राको हामी यसरी पैसा दिनु आएका छौँ। बाख्रा किन्नु भएर आएको, यो पैसा लक्ष्मी राख्नुहोस् घरमा आएको, यो पैसालाई राम्रो सुरक्षित गरेर राखिदिनु होला, सदुपयोग गर्नु भूमि सर।
सदुपयोग
हाम्रो बाख्राको तपाईँको बाख्राको यो परिश्रम हामी दिएर लान्छौँ। यी हजार हजारका छन् पैसा, लक्ष्मी हो नि, यो बेगर केही चल्दैन।
ए बाख्रा काट्ने त्यसो भए त बाख्रा लाने नै हुनुभयो है।
हामी बाख्रा लाने पऱ्यौँ, तपाईँको बाख्रा अब किन्नु आयौँ।
हजुर हस् हुन्छ त, अब दिएँ नि त मैले तपाईँहरूलाई रोजेर छनौटकै दिएँ, छनौटकै मैले पनि राख्नु पऱ्यो भने।
अब त्यसले गर्दाखेरि अब छनौटमै दिएँ। लो 12,000 रुपियाँ छ यहाँ।
ए हस् हुन्छ ल त, ल धन्यवाद त।
ल है हजुर, अब तपाईँ लक्ष्मी ल्याइदिउँ हामीले, राख्नु होला।
हजुर हस्। 2 3 4 5 6 7 8 9 10 11 12। ल लक्ष्मीले दिनुभएछ, लक्ष्मीले दिनुभयो, धेरै धेरै धन्यवाद तपाईँलाई, नमस्ते है।
ल हजुर, ल्याइदिएँ, धन्यवाद हजुर। ल है नमस्ते हजुर।
हजुर एकदमै खुसी लाग्यो है।
अब के गर्नु, तपाईँहरूको घरमा आयौँ,
अब मैले पनि अब खास दिने मन त थिएन, के गर्नु अब, के गर्नु त, यो गोजीमै लगाउँ होला नि।
अब घाटा नोक्सान अब के गर्नु, हार्न नसक्दा नि। हजुर गोजीमै राख्नु, अब के गर्नु, अब गोजीमै राख्नु पऱ्यो
हजुर अब घरमा नभएको बेला पर हाम्रो आमै पनि त होचु गएको बेला पैसा ल्याइदिनु भयो।
हजुर। हजुर ल्याइदिएँ। अब राख्नु।
ल धेरै धन्यवाद, नमस्ते फेरि है।
नमस्ते है, नमस्ते हजुर, ल है, ल है त हजुर।
ल हजुर
अलिकति कोदो हाम्रो रोप्ने सिजन हो, अब कोदो रोप्ने यसो खेतालाहरू पनि छ होला, त्यसले गर्दाखेरि हामी छुटिराखौँ भूमि सर।
हजुर हजुर हजुर। ल म त्यहाँ हुन्छ बाख्रा हेर्न जाउँ, लिन जाउँ न त है।
अब ल है, लो जाउँ न त है भूमि सर।
ल जाउँ न त, हस् हुन्छ त, जाउँ।
हो भाइ,
अस्ति चाहिँ राम्रो थियो,
डोरी कसो के
कहिले हात पारिदिनुहुन्छ, छन्दैछ।
पारिहाल्छौँ नि, गङ्गाको बाउ आइरहेको छ नि त।
लु बाख्राहरू यस्तै छ है, हेर्नुहोस् है, अघि पनि हेर्नुभयो।
त अब राम्रो बाख्राको खोर पनि रहेछ, अघि पनि हेरियो,
बाख्राहरू ठिकै रहेछ तपाईँको जे होस्।
हजुर
एकदम बाख्रा राम्रो पाल्नु भएको छ भूमि सरलाई धन्यवाद।
हजुर, यस्तै छ बाख्राहरू चाहिँ।
अब जे होस्
यो चाहिँ होइन तपाईँलाई मन परेको?
हजुर हजुर
ए ल, हाम्रो विनोद भाइजीलाई मन परेको यो। यसको दुमो निकाल्छ नि, यस्तो गर्छ यस्तो गर्छ।
हजुर।
लु दुमो यसले उहाँलाई मन पर्यो। ल आइज, लु अब जाने हो। लु समाउनुहोस् त, लु
ए हगो यसले सन्तान बढाउँछ,
सन्तान बढाउँछ। लु जाऊ, लु जाऊ, सन्तान बढाऊ।
यसले हगो
यता ठेलिदिनुहोस् त। विनोदजी यसलाई बाँध्नुपर्छ।
गर्नु पर्दैन यो पर्दैन।
हजुर पर्दैन होला यो एउटाको निकालेपछि नि।
भइगयो नि,
हजुर ल हुन्छ, फुकाउनुहोस् न।
फुकाएँ मैले
यसको डोरी पनि निकाल्नुहोस् न।
डोरी कुन तान्नुपर्छ भने दाजु?
माउलाई तान्नु
होइन दुईवटालाई तान्नुपर्छ, डोरी खोल्नुहोस् है।
दुइटै।
ल काली उहाँलाई भन्दा हाम्रो विशेष विनोद सरलाई 12,000मा ठ्याक्कै दुईवटा एकदमै सस्तो मस्तो दाममा दिएको नि, के गर्नु होइन। ल राम्रो फाइदा होस् हाम्रो विनोद भाइले, तपाईँहरूलाई पनि फाइदा भन्ने छार छिमेकमा होइन काम दिन्छ
हजुर हामीलाई पनि काम दिन्छ यसो एक सौ पारौँ न।
है त विनोद सर।
हजुर दाजु,
विनोद भाइले ल कति खुसी हुनुहुन्छ नि त।
एकदम ह्याप्पी है दाजु।
ल ल मजाले सपार्नुहोस् लगेर है।
हुन्छ दाजु,
लु बाँध्नुहोस् न त, एउटा एउटा बाँध्नुपर्छ है। डोरी चाहिँ
एउटैले हुन्छ दुइटा त्यो नफुकाल निकाल लामे पार्न
एउटाले हुन्छ।
एउटाले हुन्छ।
ल एउटाले हुन्छ भने चाहिँ एउटाले बाँधौँ न त है।
एकछिन मात्रै।
त्यसलाई लामो पार
ल अलिक लामो बनाऊँ।
दाजुहरू चाहिँ किन्नुहुन्न रहेछ,
हजुर उहाँ विनोद।
तपाईँ चाहिँ नकिन्नुहुने?
हजुर म चाहिँ नकिन्ने, म चाहिँ साथी आएको विनोद भाइको
ए साथी मात्रै, नभए दिन्छु तपाईँलाई पनि।
होइन, म चाहिँ
तपाईँको बोली नै मिठो लागेर दिउँ दिउँ मन लाग्छ हौ।
हजुर
हो पो त, अरूलाई त कहाँ दिन्थे र, तपाईँको बोली नै साह्रै मिठो।
त्यही त, साह्रै मिठो मेरो बोली,
यस्तो मिठो बोल्नेलाई त म त फ्रीमै दिउँ भन्छु नि, के गर्नु तर आफ्नो नै मेहनत छ।
मिहिनेतको कमाइ त खानै पर्यो।
हजुर मेहनत छ, परिश्रम छ।
अब
यो दुइटै ब्याउँछ, यो त ब्याउँछ नि।
हजुर बिचमा गाँठो पार्नु पुकाउनै पर्दैन
लु आजदेखि जाने विनोदजीको घरतिर।
विनोदको घरमा।
ल
ल ल
लु हस् हुन्छ त।
ल त दाजु।
ल लु भाइजीहरू छुट्टिराखौँ पनि।
हस् त है, अब
हस् त, ल लु मजाले अब पाल्नुहोस्, सपार्नुहोस् है।
ल हस् दाजु, ल हामी लाग्यौँ है।
हस् हुन्छ त ल भाइजी।
अब
खाली हात पठाउनु हुँदैन नि त होइन।
खाली हात पठाउँदैन।
तपाईँहरूको यो छाताहरू पनि प्लास्टिकहरू हजुर बिर्सिनुहुन्छ, फेरि पनि सम्झेर आउनुहोस् न दाजु है।
ए मेरो छाता प्लास्टिक। हजुर
ल
ल लाग्यौँ है दाजु, लाग्यौँ है।
हस् हुन्छ ल त भाइजी, लु ल लु बाई बाई।
बाई बाई।
ल हस्।
मलाई 2 महिना जतिलाई नभए 5000 काम राखिराख्नु न
अहिले अलिक समस्या भएर नि म केही दिनपछि फोनमा बोल्दै गरौँ न है।
फोन नम्बर।
फोनमा गर्छु नि तपाईँलाई, ल त्यसै बेला बोलाउँ न है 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 त।
हुन्छ ल त, हस् त है, ल छुट्टी राखौँ है त।
हस् हुन्छ। ल उहाँहरू चाहिँ अहिले बाख्रा किनेर लानुभएको हाम्रो कमल भाइ, विनोद भाइ र रेखबहादुर दाजु टिममा हो उहाँहरूको घर चाहिँ। अब म चाहिँ तरकारीहरू पकाएर खानु पर्यो, दालहरू पकाएर। सानो कुकर चाहिँ कहाँ परेछ, ठुलोमै पकाउनु पर्यो। कति साह्रो रहेछ यो त। कति साह्रो हौ यो लसुन। मसला पिस्नु पर्यो। ल यहाँ चाहिँ अब मसला पड्काउने हो।
पाक्यो है दाल पनि। ल दाल पनि पाक्यो। अब चाना बनाउने हो। लिएर लगाएँ होइन। कहाँको बेस्या त हुन्छ।
अब बिरालोलाई भात दिनु पर्यो। चिनी चाहिने के अरे। कस्तो भयो त आमा भात त? भात ठिक छ ए, गजब भएछ भात त। बिरालोलाई अब यहाँ दिने हो बिल्लीलाई। ल पहिले छोपिदिनु पऱ्यो, सेलाइजान्छ फेरि भात। मान्छेले खाने बेला त सेलाइजान्छ। कस्तो भयो त दाल? गजब भएछ नि दाल पनि। आमा ए दाल त स्पेसल होइन, डढिसक्यो। किट्टीलाई दिने हो नि त। ल किट्टी क्याटलाई यसलाई पनि छोपिदिनुपर्छ। सूर्य आइज, मेरो किट्टी भात खानु आइज। लु माम खाऊ अब यहाँ है किट्टी। लु माम खाऊ माम। लु ल खाऊ माम। ल अब चाहिँ राख्ने है तरकारी।